हाम्रो आफ्नै मौलिक संस्कृति छन्, आफ्नै परम्परा छन्, आफ्नै रहनसहन छन्। हामी त्यसैमा रमाउँछौं । त्यो हाम्रो पहिचान हो। अनि त हामी यही संस्कृतिमा धनी छौं। यहाँका लोक संस्कृतिहरू, यहाँका रहनसहनहरू, यहाँका भाकाहरू, लयहरू, डाँडाकाँडा, वन, पाखा पखेरा चारैतिर गुन्जिरहन्छन्। विगतदेखि वर्तमानसम्म तिनै लोक सुसेलीहरू गुन्जिँदै आइरहेका छन्। यानीमाया, सुनीमाया, सालैजो, ठाडो भाका, लोकभाका अनि दोहोरी प्राकृतिक रसपान हुन्। हो, आज हामी यस्तै भाकासँग आएका छौं, जोडिएका छौं। कुनै स्टूडियोबाट होइन, कैद गरिएका अर्गानिक भाकाहरू कुनै स्थान विशेषमा छायांकन गरिएका होइनन्। छ त केवल हिँड्दा हिँड्दै जोडिएका गोरेटा बाटाका भाकाहरू छन्। आधा घण्टाको बाटोमा जोडिएका भाकाहरू छन्। हो, हामी दोहोरी खेलेका छौं अनि दोहोरीसँग भलाकुसारी गरेका छौं। बाँकी अंश तपाईको लागि पस्केका छौं।
अहिले भन्छु है।
मेरो माया नरोइदेऊ बालु सै जति रोनी मैरो छोन्याउले जो।
मेरो माया नरोइदेऊ। ए तिमी दुईटीसित मेरो माया भेटुन पाए त सत्य होला छोड्ने मलाई। सत्य होला छोड्ने मलाई।
मेरो माया मायालाई गदार एउटा छोरा एउटालाई लगाएर।
मेरो माया
छोरा
हाम्रो यो पातमा बस्ने मान्छे दुईटीको
मायालाई तोडन तिमीले छोडेर नजाउन।
तिमी दुईटी पसलमा राखियो। तिमी दुईटी पसलमा बसियो। ए फुपाई भएन। ए मायासित भेट हुन्छ जहिले नि मनका कुरा खोल्दैन कहिले नि। भेट हुन्छ जहिले नि मनका कुरा खोल्दैन कहिले नि।
ए मेरो माया मायालाई ढोको छ, भित्र भित्र मन रोको छ।
ए मेरो माया रे सुँगा तेरो बाट नरौ तिमी नरुबा मेरोमा। मेरो माया रे सुँगा नरौ तिमी नरुबा मेरोमा।
ए मेरो माया मायालाई के भन्छ, भित्र भित्र नरोए के गरौँ। मेरो माया मायालाई के भन्छ, भित्र भित्र नरोए के गरौँ।
ए पैसा दिनको के रहेछ कलकत्ता सानै छनको घरैमा बाबा बच्चा। पैसा दिनको के रहेछ सानै छनको घरैमा बाबा।
हो नाचेर नथाक्ने हो। आज के भयो?
ए जाने रुमाल साबुनले धुँदै जाम त माया उजेलो नहुँदै। जाने रुमाल साबुनले धुँदै जाम त माया उजेलो नहुँदै।
ए मेरो माया केराको लोकटा जानी भए लौ झोला बोका। मेरो माया केराको लोकटा जानी भए लौ झोला बोका।
ए मेरो माया म हिँड्छु खोजेर लान्छु मैले दुईटीमा रोजेर। मौनी जाने हो भन भाइ।
टान्छौ कुन तिमीले नि लान्छौ मलाई हो कि अर्कीलाई लान्छौ कि, मलाई हो कि अर्कीलाई लान्छौ कि। अब रोड्न पर्यो कि त छुट्न पर्यो।
ए मेरो माया तिमीलाई हो खोजेको, फेरि पनि तिमीलाई हो रोजेको।
मेरो माया
फेरि पनि तिमीलाई हो रोजेको। नरिसाउनु है, अप्ठ्यारो पर्यो।
मेरो माया चामलु कलाई पछि ढोका नदिए
छातीमा तिम्रो घर आउनेछु रातिमा।
ए मेरो माया मायाले गाउन त माया भए दिनैमा आउन त। मेरो माया मायाले गाउन त माया भए दिनैमा आउन त।
ए मेरो माया म त्यत्न धाउनला दिनमा फुर्सद हुँदैन आउनलाई।
बल्ल खाइछौ।
माया म त्यता धाउनला दिनमा फुर्सद
माया मायालाई गाइन्छ माया भए
छोरा मान्छे र आइमाईको एउटै हो जस्तो यार।
ए मेरो माया बिराए मायालाई टोकेको मैले गीता बिराए पोखेको। मेरो माया टोकेको बिराए टोकेको।
ए तिमीलाई माया भेटुन पाए त सत्य होला छोड्न मन लाए।
नाम चित्रदेवी मगर।
हजुर,
के भन्छ
ठिकै छ। अनि हजुरको
मेरो नाम देवी दर्लामी देवी दरबार।
बाटोमा आउँदै गर्दा यो दोहोरी एउटा बाटो काट्दै गर्दाको दोहोरीहरू जुन मैले सुने, हामीले सुन्यौँ होइन, खासमा यो दोहोरी चाहिँ कति बेला कतिखेर दिमागमा फुट्छ, कति बेला अलिकति के भनिदिनुहुन्थ्यो कि?
त्यति बेला अब त्यस्तै हाँसो रमाइलो गर्दा अब यस्तै गाउन हिँड्दा के हेर्दा अब कोही अब घरमा त त्यस्तो गुनगुनाइन्न, तर अब यस्तै परिखाना हुँदा यस्तो गाउँथेँ, यस्तो जुवाफ दिन्थेँ भन्ने हुन्छ।
हजुर, सानैबाट चाहिँ यस्तै दोहोरीहरू गाउने गर्नुहुन्थ्यो?
सानैबाट गरिन्थ्यो।
जस्तो यो दोहोरी गाउँदाखेरि तत्कालै फर्काइन्छ नि जुन उत्तिखेर फर्काउने जुन उत्तरहरू, त्यो कति बेला कतिखेर सोच्छ?
तेज गर्नुपर्छ आफूले, उसले गिदाइ आफूले गिदाइरहन पर्यो, भए पनि भित्र त ऊ चाहिँ गुनगुनाउन
मनले गुनगुनाउनु
मनमा गुनगुनाउन पर्छ।
अनि यस्ता दोहोरीहरू बस्दै गर्दा के छ, रात कटेकोहरू, दिन कटेको र दिन त कट्ने नै भयो, रात कटेको के छ पत्तै हुन्न भन्छ नि, तपाईँहरूले कतिको चाहिँ अनुभव गर्नुभएको छ दोहोरी
हाम्रो पनि त्यस्तै हो, पत्तै हुन्न। हामी पनि यस्तै गाउने उ गर्ने गर्दा अनि बसेपछि हाम्रो पत्तै हुन्न।
गाउन बसेपछि चाहिँ? अब कस्तो कस्तो बेला गाउनुहुन्छ दोहोरीहरू?
अब यस्तै बिहा वर्ग अब कार्यक्रमहरू हुँदाखेरि यस्तो गर्दाखेरि छोराहरू पाउँदा
यो कार्यक्रम।
हजुर हजुर। हाम्रो दोहोरी गाउँदै गर्दा घर परिवारदेखि चाहिँ तपाईँहरूलाई सपोर्टहरू यस्तो गाली गर्ने त्यस्तो केही छैन?
छैन। अब हामीलाई त्यस्तो रेकठोक छैन।
हजुर हजुर हजुर। दोहोरी चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
मैले यो दोहोरी गाउन लागेको म 9 वर्षको थिएँ र मैले दोहोरी गाउन लागेको हो।
हजुर। ए
अहिले म 52-53 वर्षको भएँ।
हजुर
अझै पनि यो दोहोरीमा मलाई हुन त गाउँदाखेरि मानिस कसैले नराम्रो दृष्टिकोणले पनि हेर्छन् होला, तर यो हामीले होइन, यो आफ्नो भित्रको मनोरञ्जनको लागि गाउने यताउति गरिन्छ।
हजुर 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 हजुर। यो दोहोरी गाउँदै गर्दा तत्कालै टुक्काहरू ल्याउनको लागि चाहिँ के छ, कतिको चाहिँ?
त्यसको लागि अब उति बेलै उहाँ बहिनीहरूले मलाई भनिहाल्नुभयो, त्यस गीतलाई मैले अब के कसरी मैले उहाँलाई भन्नुपर्छ भनेर मैले पहिले आफै सोच्नुपर्छ भित्री मनबाट। बचपनदेखि चाहिँ खेलेँ मैले, धेरै दोहोरीहरू गाउँदै हिँडेँ। मलाई यो दोहोरी भनेपछि अझै पनि धेरै मन लाग्छ।
हजुर।
म गाउनमा कसैले गाए पनि हेर्नलाई एकदम मलाई मनपर्छ।
यो पञ्चे बाजा बजाउँदै गर्दा यसमा पनि दोहोरी गाउनु भएको छ?
गाएको छु, मैले गाएको छु। पञ्चबाजामा पनि धेरै दोहोरी छ मेरो।
हजुर हजुर। जस्तो रात कटाउने गरेर दोहोरीमा बस्नु भएको छ कि बस्नु छैन?
म रात काट्ने गरी त म पहिला पहिला बस्थेँ, जब विवाह गरियो त्यस पछाडिबाट म रात काटेर म त्यति बस्दैन।
हजुर
तर कहीँ बजाउन जाँदा अथवा दिदीबहिनीहरूले ल दाइ गाउनु पऱ्यो गाऊँ भनेमा म एकछिन बसेर पनि गाउँछु।
हजुर हजुर। अनि घरबाट श्रीमतीहरूले दोहोरी गाइस भनेर यस्तो कुनै गाली गरेको अथवा हुन्छ नि त, त्यस्तो केही त्यस्तो घटना छ कि छैन?
हजुर हजुर, त्यो अहिलेसम्म छैन। मेरो बुढाले गाउँछ, यसको कला हो, यो बजाउने हो, सनै बजाउने मान्छे हो, यसले धेरै अरू गाउनुपर्छ भन्छन्।
हजुर।
मलाई त्यति कुनै केही छैन।
अनि भाकाहरू चाहिँ कसरी तय गर्नुहुन्छ
त्यो भाकाहरू त हामीले अब जस्तै अब कुनले कस्तो भाका गाएको छ त्यही अनुसारले हामीले अब गाइन्छ।
भन्नाले बजारमा आइसकेको गीतहरू चाहिँ लाई चाहिँ गाउनुहुन्छ?
हजुर हजुर, बजारमा आएका दोहोरीहरू गाइन्छ।
हजुर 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 हजुर। ए
म आफैले त्यसलाई उ गरेर गाएको होइन, आएका।
हजुर हजुर हजुर। अनि दोहोरी गाउँदा गाउँदै पनि पहिला पहिला चाहिँ एउटा विवाह हुन्थ्यो भन्थे दोहोरी गाउँदा गाउँदै, त्यस्तो कुनै घटनाहरू तपाईँले हिँड्दै गर्दा त्यस्तो घटनाहरू त्यस्तो छ कि?
हजुर, त्यस्तो घटना भएन। मैले अब त्यो अब दोहोरी गाउँदैमा लिएको भएदेखि त अब कसैले जान पनि आउन पनि खोजेका हुन्, तर मैले त्यो मैले चाहिँ मानेन, किन त्यसरी ल्याएको खल्लो हुन्छ, भोलि बिहान त यसरी आएको, तैँले यसरी बिहा गरेको भन्ने हुन्छ भनेर मैले नगरेँ।
हजुर हजुर। ए हजुर हजुर। अबका युवा पिँढीमा खासै दोहोरी गाएको चाहिँ पाइँदैन, त्यो दोहोरी बसेको पाइँदैन, उनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? दोहोरी राम्रो कि नराम्रो?
यो किनभने यो राम्रो आफ्नो पुरानो परम्परा, आफ्नो चोखो जीवन राखेर आफूले गाउनमा केही फरक पर्दैन। तर अहिलेका अब युवकहरूले मोबाइल हेर्छन्, के टिभी हेर्छन्, के के गर्छन्, तर यसको चासो लिन्नन्। तर यो मौलिक हो, हामीले गर्नुपर्ने हो।
त्यस्तो छैन, रोकथोक छैन, बुढाबाट त्यस्तो छैन, छोराछोरीबाट पनि छैन कि मलाई।
हजुर। विवाह गरिसकेपछि दोहोरी गाउँदै हिँड्नुभयो, उहाँले त्यस्तो के गर्नु भएन? हजुर। अनि तपाईँहरू एउटै समूहमा हुनुहुन्छ कि
हजुर, एउटै सम्मान।
के केमा जस्तो भजनमा दोहोरी चल्छ कि चल्दैन?
भजनमा अब त्यति छोडेपछि, अब भजन छोडेपछि अब रमाइलो गरौँ भन्दैमा अब गरिन्छ।
हजुर। भजन त प्राय अब
दोहोरी चल्छ।
पढाइ गर्छ भगवान्कै।
भगवान्कै उसमा गाउने हो होला।
हजुर, हामीले भजनकै गाउँछौँ।
हजुर।
त्यहाँबाट त्यहाँपछि अब भयो, अब अरू गाउँ न त अब दोहोरी सोरी गाऊँ, यस्तो म अब गरौँ भन्दाखेरि गाइन्छ।
रमाइलो गरौँ भनिन्छ।
हजुर,
भजनको लयमा दोहोरी।
हजुर हजुर,
अनि यो भाकाहरू लयहरू पुराना पुराना भाकाहरू गाउनुहुन्छ कि जे छ जे चलाछ?
होइन, आउँछ, पुरानो भएको आउँछ हामीलाई धेरै।
गाउँछौँ, पुरानो गाउँछौँ।
तपाईँ दोहोरी बस्दै गर्दा गाएको कुनै भाकाहरू याद छ, गीतहरू? यसो गाइदिनु न एक दुईवटा टुक्का,
कस्तो भएको गाइदिनु,
जुन भए पनि तपाईँ अब दोहोरी बस्दै गर्दा कसरी गाउनुहुन्छ?
पुरानो भएकोहरू
हजुर, पुरानो भएको।
अब यस्तो गाइन्छ। अब त्यो अब पुरानो भाका अब गाउँदै गर्दा यस्तो भाका गाइन्छ कहिले, फुल खसेको गालाको कोठीमा दिल बसेको, है भाका गाइन्छ कहिले।
डालाको कोठीमा दिल बसेको।
हजुर हजुर। ए ए
अब गीत अनुसार हुन्छ।
हजुर हजुर
हजुर
हजुर। हाम्रो समूह नै हिँड्नुहुन्छ है दोहोरी गाउन?
हजुर हजुर,
हजुर, हामी सँगै हिँड्छौँ।
ए हजुर हजुर। भनेपछि दोहोरी गाउनको लागि श्रीमानबाट छोराछोरीबाट चाहिँ त्यस्तो कुनै रोकटोक छैन है?
छैन छैन छैन। हजुर,
त्यही त त्यही त। समूहमा दोहोरी गाउनु जाँदाखेरि त्यहाँ हाम्रो पुरुषहरूसँग गाउँदाखेरि उहाँहरू समूहमै हुनुहुन्छ कि बाहिरबाट आउनुहुन्छ?
बाहिर
बाहिरबाट आउनुहुन्छ, समूहबाट हुनुहुन्न,
हुनुहुन्न, समूहमा त महिलाहरू मात्र
उहाँहरूबाट सपोर्ट चाहिँ भइरहेछ।
भइरहेछ,
हजुर हजुर। ए ए हजुर हजुर। हाम्रो समूहबाट हिँड्न थाले चाहिँ कति भयो, कति?
है भयो, कति मसी वर्ष चाहिँ भयो भयो।
थुप्रै भयो।
अनि भजनको लागि भन्नुभयो, भजनको लागि सामग्री चाहिँ के छ? खैजडीहरू?
छ, हामीसँग
छ छ,
तपाईँहरूसँगै छ?
हामी सिम्जा
त्यही समूह जाने गीत।
अन्त समूहकै।
ए, कुनै कतैबाट आर्थिक सहयोग भयो कि त्यही आफूले किन्नु भएको समूहले?
हामीले घरमा त्यो पैसा दिन्छ,
आफै त्यही समूहबाट किनेको हो।
ए हजुर हजुर
घरकाले दिनुहुन्छ नि, पैसा सहयोग दिनुहुन्छ नि, तिनी पैसाले किन्ने।
हजुर। जनजाति मात्रै हुनुहुन्छ कि अरू हाम्रो क्षेत्र अरू पनि हुनुहुन्छ, क्षेत्री ब्राह्मण?
हामी मिसाल छौँ सबै,
ए हजुर हजुर। ए अनि भजन चाहिँ गाउनुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो?
त्यत्तिकै पत्तिकै आउँछ।
गर्न सिक्नु भएको छ? म त्यही हेर्दैछु। हु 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 कुन्नि के गर्नु त? भन्नाले भजन एउटा जनजाति भएर पनि होइन भजनकै सोच आएछ।
आएको अब यस्तै भजनमा अब भनौँ न, अब रातमा भजन हुन्छ नि त पूजापाठमा, त्यहाँ
हजुर हजुर
हुन्छ छोराको छैटीहरूमा।
गयो अनि हजुर गयो, अब बाहुनहरूसित बसेर बेजाबेज बिदाएपछि अनि त्यसैबाटै आउँछ।
हजुर। ए खासमा भजनहरू त एउटा यो भगवानका गीत भन्छन् नि, त्यो फेरि कहाँबाट सिक्नुभयो त यसो भगवान?
हजुर आउँछ अब यस्तो यस्तो गर्दा अब जुराउनु पर्छ।
तपाईँहरूसँग म यस्तै गर्दै गर्दै उहीँ जाने मन थियो, रात पनि पर्न थालेछ। अनि त्यो बहिनीको उहु भन्ने पनि असाध्यै मन पऱ्यो मलाई, तपाईँको गीत मन पऱ्यो। तपाईँ नभएको भए सायद यतिको रमाइलो हुन्थेन होला।
हजुर हजुर।